तपाईले आफ्नो घरमा यसरी राखेको पिपलको पातले तपाईलाई धन र ऐश्वर्य प्राप्त हुन्छ। चमत्कारिक पिपलको महत्त्व आज म चर्चा गर्नेछु। पिपलको पूजा हाम्रो शास्त्रले अति नै महत्त्वपूर्ण र शुभ हुने बताएको छ। शनिबारको दिन पिपलको बोटमा गरिएको जलसेचन, दीप प्रज्वलन अति नै प्रभावकारी मानिन्छ। शनिबारको दिन स्वयं विष्णु भगवान र साक्षात लक्ष्मी पिपललाई भेट्न आउने भएको कारणले यस दिनको पिपलको पूजा अझ प्रभावकारी हुने गर्दछ। आज म एउटा अति नै महत्त्वपूर्ण टिप्स तपाईलाई दिँदैछु। त्यो पिपलसँग सम्बन्धित यो टिप्स एकपटक प्रयोग गरेर हेर्नुहोस्, तपाईको दैनिक जीवनमा नै एक प्रकारको परिवर्तन आउनेछ। पूर्ण विश्वासका साथ यो उपाय, यो विधि अपनाउनुहोस्, तपाईलाई अवश्यमेव लाभ मिल्नेछ। तर विधि गर्नु अघि, उपाय गर्नु अगाडि तपाईमा पोजिटिभिटी चाहिँ हुनुपर्यो, पूर्ण विश्वास र श्रद्धा चाहिँ हुनुपर्यो। शनिबारको दिन पारेर पिपलको रुख भएको ठाउँमा जानुस्। सबभन्दा पहिले शनिबारको दिन है, शनिबारको दिन बिहानै उठ्ने, स्नान आदिबाट निवृत्त हुने, सफा वस्त्र धारण गर्ने, पिपलको वृक्ष भएको ठाउँमा जाने, पिपलको वृक्षमा चोखो र पवित्र भएर जाने र बिहान नुहाइधुवाइ गरिसकेर चोखो हैन जल, विशेष गरी जलको कलश लिएर जाने हो। ताम्र पात्र, तामाको लोटामा जल भर्ने, त्यसपछि पिपलको वृक्ष भएको ठाउँमा पुग्ने, कसैलाई नछोइकन हैन, पछाडि नफर्केर नहेरिकन, कसैलाई पनि नहेरिकन सरासर जाने। निस्किनुभयो भने पछाडि यसरी टर्न नगरिकन सरासर पिपलको वृक्ष भएको ठाउँमा पुग्नुहोस्। पवित्र मन, वचन र कर्मले पिपलको वृक्षमा पहिला जल चढाउनुहोस्। अनि ओम श्रीं श्रियं नमः, ओम श्रीं श्रियं नमः, ओम श्रीं श्रियं नमः, ओम श्रीं श्रियं नमः यो मन्त्रको जप गर्नुहोस् 108 बार। पिपलको वृक्षमा जानुभयो शनिबारको दिन बिहानै हैन, एक लोटा जल लगेर पहिला जल चढाउनु भयो, त्यहीँ बसेर ओम श्रीं श्रियं नमः, ओम श्रीं श्रियं नमः, ओम श्रीं श्रियं नमः यो मन्त्र जप्नुस्। त्यसपछि यो मन्त्र जपिसकेपछि तपाईले दियो बाल्नुस्, तेलको दियो बाल्नुस्, तोरीको तेलको दियो बाल्नुस्। त्यसपछि तपाई त्यो वृक्ष, पिपलको वृक्षबाट एउटा सफा पात टिप्नुस्, नच्यातिएको पात टिप्नुस् है, पात नच्यातिएको सुन्दर हुनुपर्छ। अनि त्यसपछि जमिनमा पनि नखसालिकन टिप्नुहोला र यसलाई तपाईले भुइँमा नखसालिकन राम्रोसँग लगेर सफा गर्नुस्। पिपलको पात टिप्नुभयो हैन, कतै नकोरिएको नच्यातिएको सफा पात टिप्नुभयो र तपाईले सफा गर्नुभयो। रुखबाट टिपेको सफा र सुन्दर नच्यातिएको पातलाई सफा गरिसकेपछि चन्दनले पातमा श्री लेख्नुहोस्। श्री, तपाईले श्री यन्त्रमा प्रयोग गर्ने लक्ष्मी मन्त्र हो श्री, जसलाई लक्ष्मी माताको बीज मन्त्र पनि मान्ने गरिन्छ। चन्दनले श्री लेखिसकेपछि त्यसलाई भुइँमा नखसाइकन सुक्न दिनुस्। हातमै समातेर तपाईले त्यो श्री अक्षरलाई सुक्न दिनुस् है। जब सुक्छ त्यसपछि तपाईले राम्रोसँग पट्याएर, तपाई केटा मान्छे हो, पुरुष हो भने पर्समा राख्नुस्, महिला मित्र हो भने घरको दराज तिजोरीमा लगेर राख्नुस्। यसले धन सम्पत्ति प्राप्तिमा ठुलो मद्दत गर्दछ, तपाईको फजुल खर्च बचाउँछ, घरको नयाँ मार्ग, धन आगमनको नयाँ मार्ग कोर्नमा ठुलो मद्दत गराउँछ। मेरो प्रिय महोदय, ठुलो सहयोग गर्ने गर्छ। यो पिपलको पात नसुक्दासम्म बडो जतनले तिजौरी, दराज वा पर्समा राख्नुस्। यसले लक्की चामको काम गर्छ कि। पात सुकेपछि के गर्ने त? पात सुकेपछि अब तपाईले जब त्यो लगेर दराजमा राख्नुभयो, तिजोरीमा राख्नुभयो अथवा तपाईले आफ्नो पर्समा राख्नुभयो, अब त्यो सुक्यो, के गर्ने त? नदीमा, गङ्गामा लगेर बगाइदिनुस्। यदि नदी नजिक छैन भने, नदी धेरै तपाईको घरदेखि धेरै टाढा छ भने त्यो पातलाई लगेर त्यही पिपलको फेदमा लगेर छोडिदिनुस्। यो काम तपाईले हैन, तपाईको पहिलो यस्तो कामले तपाईको शनि दोष पनि मेटाउँछ, तपाईको ब्याड लक पनि घटाउँछ, तपाईलाई राम्रो हुन्छ। र त्यसरी तपाईले पिपलको वृक्षको फेदमा लगेर राखिदिने। अर्को दिन फेरि तपाईले शनिबारको दिन पिपलको रुखमा दियो बाल्नुहोस्, दुर्भाग्य हटाउँछ। पिपलमा तपाईले 108 पटक परिक्रमा गर्ने गर्नुहोस् हैन। प्रत्येक शनिबारको दिन यो कार्य गर्नाले तपाईको शनि दोष काटिन्छ हैन, शनि दोष हटेर जान्छ। पात सुकिसकेपछि नदीमा बगाउनुहुन्छ र अथवा पिपलकै फेदमा लगेर त्यो छोड्नुहुन्छ र फेरि पहिला जस्तै प्रक्रिया गरेर तपाईले अर्को पात आफ्नो घरमा अथवा तिजोरीमा लगेर राख्न सक्नुहुनेछ। पूर्ण निष्ठता र विश्वासका साथ यो कार्य र कर्म गरेर हेर्नुहोस्, अवश्यमेव पिपलको पातले मात्रै पनि तपाईलाई ठुलो लाभ गराउनेछ। अहिले बिदा माग्छु, जय होस्। यो भिडियो हेरिसकेपछि तपाईका मनमा लागेका कुराहरू कमेन्टमा लेख्नुहोला र भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला।